एकजना धनी मानिस हुन्छ, उसँग धेरै धन सम्पत्ति हुन्छ। उसले दिनहुँ नयाँ नयाँ महँगा महँगा लुगा कपडाहरू लगाउँछ र उसले दिनहुँ धेरै मिष्ठान्न परिकारहरू, राम्रो राम्रो कुराहरू खान्छ अनि राम्रो राम्रो कुराहरू लगाउँछ। तर एकजना लाजरस भन्ने व्यक्ति हुन्छ जो चाहिँ धेरै गरिब हुन्छ। उसँग लाउने लुगा पनि हुँदैन र उसँग खाने कुरा पनि हुँदैन। ऊ आफैमा रोगले, बिरामले उसको शरीरभरि घाउ खटिराहरू आएको हुन्छ र त्यो लाजरस चाहिँ त्यही धनी मानिसले खाएर अनि उब्रेको टुक्रा टुक्री, झरेको टुक्रा टुक्रीहरू, उसको टेबलबाट झरेको टुक्रा टुक्रीहरू खाएर त्यो लाजरसले पेट भर्ने गर्छ। एक दिन त्यो लाजरसको मृत्यु हुन्छ र त्यो लाजरसलाई अनि स्वर्गदूतहरूले अब्राहम, जो चाहिँ नि हामी सबैका पुर्खा हुनुहुन्छ, अनि अब्राहमसँगै स्वर्गमा राख्छन् र एक दिन अनि त्यो धनी मानिसको पनि मृत्यु हुन्छ र त्यो धनी मानिसलाई गाड्छन्। अनि एक दिन त्यो धनी मानिस नरकीय जीवन भोगिरहेको थियो। धेरै कष्टहरू थियो, धेरै अप्ठ्यारो अस्वस्थताहरू थियो, आगोको रापहरू थियो, धेरै गाह्रो गरी उसले जीवन कटाइरहँदा अनि पारिपट्टि अनि हेर्दाखेरि चाहिँ त्यहाँ उसले लाजरसलाई देख्छ अब्राहमसँग। अनि त्यो धनी मानिसले भन्छ, अब्राहम, मलाई लाजरसलाई यहाँ पठाइदिनुहोस्, उसले आफ्नो हात औँला चाहिँ अनि पानीमा चोबोस् र चाहिँ नि त्यो एक थोपा पानी मात्रै भए पनि लिएर यहाँ आओस्, किनभने म चाहिँ एकदमै चाहिँ आगोको भुमरीमा छु, म एकदमै जलिरहेछु, मलाई चाहिँ नि एकदमै गाह्रो भइरहेको छ र उसले ल्याइदिएको एक थोपा पानीले अनि म मेरो शरीरमा थोरै भए पनि शीतलता महसुस गर्न सकौँ भनेर चाहिँ नि अब्राहमलाई त्यो धनी मानिसले भन्छ। तर अब्राहमले भन्नुहुन्छ, तिमीले संसारमा धेरै राम्रो राम्रो कुराहरू उपभोग गर्यौ, तिमीले संसारमा राम्रो राम्रो कुराहरू खायौ, राम्रो राम्रो कुराहरू लायो, राम्रो जीवन तिमीले संसारमा बितायौ। अनि यो लाजरस जसले खान पाएन, जसले राम्रो लाउन पाएन, ऊ बिराम घाउ खटिराहरूसँग अनि जीवनमा धेरै दुःख सङ्घर्षहरू गर्दै चाहिँ उसले जीवन काट्यो। तर आज लाजरस चाहिँ यहाँ मसँग अनि आनन्दको जीवन बिताइरहेछ, तर तिमी चाहिँ अनि त्यहाँ नरकमा एकदमै कष्टको जीवन, एकदमै पीडाको जीवन बिताइरहेका छौ भनेर अब्राहमले अनि त्यो धनी मानिसलाई भन्छन्। तिमी चाहिँ पारी छौ अनि हामी चाहिँ वारी छौँ र हाम्रो बिचमा ठुलो धाँधो छ, अनि कोही यहाँबाट त्यहाँ नजाओस् र त्यहाँबाट यहाँ नआओस् भनेर चाहिँ नि ठुलो धाँधो त्यहाँ निर्माण गरिएको छ। यसकारण यहाँबाट कोही पनि त्यहाँ आउन सक्दैन, न त तिमी त्यहाँबाट हामी कहाँ आउन सक्छौ, हामी एक दोस्रालाई देख्न मात्रै सक्छौँ भनेर अब्राहमले भन्छन्। अनि त्यो धनी मानिसले भन्छ, यदि त्यसो हो भने लाजरस यहाँ म कहाँ आउन सक्दैन भने अनि मेरो घरमा पठाइदिनुहोस् न त, त्यहाँ मेरा धेरै दाजुभाइहरू छन् अनि मेरो परिवार छ, आज उनीहरूले पनि यो कष्ट भोग्नु नपरोस्। अनि फेरि अब्राहमले भन्छन् कि आज संसारमा चाहिँ मोशा र अगमवक्ताका पुस्तकहरू छन्, अनि आज त्यसलाई पढेर विश्वास गर्नेहरूले चाहिँ साँच्चीकै अनन्तको जीवन, यानि कि मरिसकेपछि पनि शान्ति अनि राम्रो जीवन चाहिँ नि पाउँदछन्। तर आज मोशा र अगमवक्ताको पुस्तकहरूलाई विश्वास नगर्ने मानिस चाहिँ आज स्वयं परमेश्वर नै उसको सामुन्ने देखा परे पनि उसले विश्वास गर्दैन भनेर अब्राहमले त्यो धनी मानिसलाई जवाफ दिनुहुँदछ। यसबाट मेरा प्रियहरू के प्रश्न हुन्छ भनेलाई आज हामीले संसारमा कस्तो जीवन जियौँ, आज संसारमा कस्तो लगायौँ, कस्तो खायौँ, या कुन कुन सेवा सुविधाहरू हामीले उपभोग गऱ्यौँ, कस्तो गाडी चढ्यौँ, कस्तो घरमा बस्यौँ, के के सेवा सुविधा सुख विलास गऱ्यौँ, आज त्यो कुराहरूले मायने राख्दैन। अनन्तको जीवनमा चाहिँ त्यो कुराले मायने राख्छ कि आज हामीले परमेश्वरको वचनलाई टेकेर हिँड्यौँ कि हिँडेनौँ, परमेश्वरको वचनलाई मनन गरेर जीवन जियौँ कि जिएनौँ, या परमेश्वरको वचनलाई हाम्रो भित्री हृदयमा राख्यौँ कि राखेनौँ भन्ने कुराले चाहिँ धेरै अर्थ राख्छ। त्यसकारण आज हामीसँग पश्चाताप गर्ने समय छ, हामीसँग मौका छ, तर त्यो धनी मानिससँग त त्यो मौका अनि अवसरहरू थियो होला, तर उसले महसुस गर्न सकेन। जब उसले महसुस गर्यो, उसको लागि त्यो पश्चाताप गर्ने समय बाँकी रहेको थिएन। त्यसकारण आज हामी चाहिँ समय छँदा नै अनि पश्चाताप गरौँ, समय छँदा नै यो रहस्यलाई बुझौँ, यो मौकाको सदुपयोग गरौँ कि आज हामीले संसारमा जिएको कैयौँ दिनहरूभन्दा, संसारमा भोग उपभोग गरेका चाहिँ धेरै विलासिताका कुरा थोकहरूभन्दा अनि परमेश्वरसँग जिएको जीवन चाहिँ धेरै महत्त्वपूर्ण हुँदछ। त्यसकारण हामी दिनहुँ परमेश्वरमा भएर हाम्रो जीवनलाई अघि बढाउँ। यदि त्यसो भयो भनेलाई चाहिँ नि हामी मृत्यु पश्चात पनि अनि हामी परमेश्वरसँगै रहनेछौँ, जहाँ चाहिँ दुःख छैन, कष्ट छैन, जहाँ पीडा छैन, जहाँ चाहिँ त्यो आगोको राप छैन, जहाँ चाहिँ शीतलता छ अनि शान्ति छ। त्यसकारण आज त्यो अनन्तको जीवन चाहिँ धेरै कष्टदायी होइन, तर अनन्तको जीवनलाई चाहिँ धेरै आरामदायी बनाउनको निम्ति चाहिँ तपाईँ र म कहाँ मौका छ। त्यसकारण आज यो संसारको केही क्षणको, केही समयको लागि मात्रै हो यो संसारिक जीवन त, तर हामीले धेरै महत्त्वपूर्ण रूपले हेर्नुपर्ने चाहिँ त्यो अनन्तको जीवनलाई हो। त्यसकारण आज संसारको जीवनलाई चाहिँ सुखदायी अनि आरामदायी बनाउने हेतुले त्यो अनन्तको जीवनलाई कष्ट र दण्डको भागीदार नबनाऊ। तर आज संसारमा केही समय दुःख र कष्ट नै भए पनि त्यो अनन्तको जीवनलाई चाहिँ एकदमै आनन्दित अनि शान्तिमा आनन्ददायी बनाउन सकौँ। एकदमै आनन्दले भरिएको अनन्तको जीवन चाहिँ एकदमै सुन्दर बनाउन सकौँ। परमेश्वरलाई धन्यवाद। हजुरहरू सबैजनालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जय मसीह।